मैले हजुरहरूको थोरै ध्यान आकर्षण गर्न चाहेँ। सम्पूर्णमा नमस्कार। यहाँ हजुरहरूको अब कार्यक्रम भइरहेको रहेछ, तपाईँहरू पक्कै पनि गल्नु भएको छ होला, थाक्नु भएको होला, बोरिङ भइसक्यो होला। हामी थोरै एकैछिन समय मात्रै लिन्छौँ, लगभग 5 मिनट लिन्छु। यो अब आज चाहिँ हामी खासमा कर्मचारी मिलन केन्द्रको तर्फबाट पाँच थरको कर्मचारी मिलन केन्द्र पाँच थरको तर्फबाट चाहिँ हाम्रो यस जिल्लामा जहिले पनि हामीले सबै सेक्टरका कर्मचारीहरूलाई सरकारी कार्यालय होस् या संस्थागत कार्यालय होस् अथवा ब्याङ्कमा होस् अथवा जहाँ होस्, हामीलाई थाहा भएसम्म हामीले चाहिँ स्वागत बिदाई फेरि भेटाउने कार्यक्रम नियमित रूपमा गरि नै रहेका छौँ र गर्ने पनि हामीले निवेदन, मैले तपाईँहरू समक्ष निवेदन पेस गरेँ। र त्यो गर्दा गर्दै आजकै दिनमा चाहिँ हाम्रो ठ्याक्कै कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख अथवा कृषि अर्थविज्ञ सर चाहिँ अब अनिवार्य अवकाश हुनुहुँदै रहेछ। अब यो के दुःखद क्षण भनौँ अथवा चाहिँ एउटा चाहिँ लाइफको साइकलमा चाहिँ फेरि एउटा सुखद क्षण पनि हो, किनभने एउटा नयाँ च्याप्टर सुरु हुँदैछ। त्यही भएर यो यस्तो क्षणमा चाहिँ आज हामीले उहाँलाई बिदा गर्नु खोजिरहेका छौँ। तर आज चाहिँ विडम्बना के भइदियो भने मिलन केन्द्रका प्रमुख सल्लाहकार, प्रमुख संरक्षक, अध्यक्ष तिनैजना नहुने हुने, अभिभावकहरू तिनैजना नहुने, अब अरू हामी यहाँ बच्चा बच्चीहरूले सानो केटाकेटीहरूले चाहिँ यो कार्यक्रम गर्नुपर्ने भयो। तर हामीलाई एउटा राम्रो के भयो भने हजुरहरूको एउटा कार्यक्रम रहेछ, त्यही भएर हामी तपाईँहरू सबैलाई फोन गर्दै गर्दै बोलाउनु परेन, यही कार्यक्रम हामी पनि मिस्यौँ भन्ने चाहिँ उपाध्यक्षज्यूसँग सानो छोटो छलफल भएपछि हामीले यही मिस्यौँ। अब म हतार नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म कर्मचारी मिलन केन्द्र पाँच थरका उपाध्यक्ष तथा स्वास्थ्य कार्यालय पाँच थरका प्रमुख श्री तुम्बाको सरलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुन म जिल्ला समन्वय समिति कार्यालयका जिल्ला समन्वय प्रमुख श्रीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशेष अतिथिको रूपमा म जिल्ला समन्वय समिति का समन्वय उपप्रमुख सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिका आसन ग्रहण गरिदिनु हुन म हिल्याङ गाउँपालिका अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुन म कुमाई गाउँपालिकाको उपाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज अब हामी माझबाट अथवा चाहिँ यो सेवाबाट सेवानिवृत्त भई आफ्नो अर्को लाइफको अर्को पाटो सुरु गर्नुहुने कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ श्री शालिग्राम भट्टराई सरलाई म विशेष अतिथिको आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर अब यस कार्यक्रममा अब तपाईँहरूको के कार्यक्रम भइरहेको थियो पनि वार्षिक कार्यक्रम सार्वजनिकरण गोष्ठी हो, पक्कै त्यही होला। त्यही कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू अथवा अन्य राजनीतिक पनि हुन्छ नि, राजनीतिक दलका कोही हुनुहुन्छ भने उहाँहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोसल्ला ओढाएर उहाँलाई यसो मिलन केन्द्रतर्फबाट एउटा दोसल्ला ओढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसो ताली चाहिँ सरहरूले
मजाले
पुरै गर्दा गर्मी हुन्छ होला होइन? सानो पाराले
अलिक यतै आउनु न।
यहाँ हुन्छ।
ए होइन सर, ए प्रमुखज्यू अलिक यता आउनु नि बिचमा।
ल।
हाम्रो कर्मचारी मिलन केन्द्र पाँच थरका उपाध्यक्षबाट यो मायाको चिनो प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा समन्वय उपप्रमुखज्यूबाट चाहिँ म यो एउटा सानो प्रमाणपत्र छ, यो सम्मानपत्र भनौँ अथवा मायाको चिनो, यो उहाँलाई प्रदान गर्नु अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म यहाँको विषय कर्मचारी मिलन केन्द्र पाँच थर, फिदिम पाँच थर, कृषि अर्थविज्ञ श्री शालिग्राम भट्टराई, कृषि ज्ञान केन्द्र पाँच थर, आफ्नो जीवनको ऊर्जाशील र स्वर्णिम समय मिति 2040 साल फागुन 14 गतेदेखि मिति 2080 असोज 14 गतेसम्म 39 वर्ष 7 महिना निजामती सेवामा रही विभिन्न कार्यालयहरू हुँदै हाल कृषि ज्ञान केन्द्र पाँच थरमा अविच्छिन्न रूपमा राष्ट्र र जनताको सेवामा तन मन र वचनले पूर्ण रूपमा समर्पित भई प्रशासनिक कार्यकुशलताका साथ तोकिएको जिम्मेवारी इमान्दारी एवं सफलतापूर्वक सम्पादन गरी मिति 2080 6 महिना 14 गतेदेखि अनिवार्य अवकाश हुनुभएकोमा अवकाशपछिको जीवन स्वास्थ्य, सक्रिय र सार्थक बनोस् भन्ने शुभकामना साथै समाज र जनताको सेवामा अझै समर्पित हुनुहुनेछ भन्ने विश्वासका साथ तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै कर्मचारी मिलन केन्द्र पाँच थर परिवारको तर्फबाट सधन्यवाद यो मायाको चिन्ह प्रदान गरिएको छ। 2080 असोज 14 गते युगमणि सभ्याङ अध्यक्ष, टिकेन्द्र दाहाल प्रमुख सल्लाहकार, मेघबहादुर मगराती प्रमुख संरक्षक।
र यो प्रमाणपत्र चाहिँ हस्तान्तरण गरिदिनु हुन म समन्वय उपप्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ अलिकति विधि पुगेको छैन, यसलाई सरलाई भोलि बिहान चाहिँ यसको कम्प्लिट हामी उपलब्ध गराउँछौँ। र अध्यक्षज्यू र उपाध्यक्षज्यूहरूले यसो अबिर र खदा र अन्य उपस्थित सरहरूले पनि उहाँलाई यसरी
अलि लाउनु कहाँ त्यति थोरै त्यो शरीरले आफैलाई लाग्छ भनेर।
भेटघाट भयो, छोटो भयो कि
हजुरसँग त एकदम
तर साह्रै मिठो, फेरि नि यति मिठो।
उहाँलाई आफ्नो छोटो मन्तव्य राख्नु हुन म आज हामी माझ यस सेवानिवृत्त भई जानुहुने सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, अतिथिज्यू, कर्मचारी मिलन केन्द्रका सरहरू, उपस्थित कार्यालय प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, मैले आज यति छिटो यो छोटो अवधिमा मलाई त 39 वर्ष 7 महिना 14 दिन यो हिजोको आज बिते जस्तो लागिराखेको छ। किनभने कृषि सेवा यस्तो सेवा रहेछ जो चाहिँ हामी प्रत्यक्ष रूपमा किसानसँग उठबस गर्ने, किसानका समस्याहरू, किसानका उत्पादनहरू कति सफल सँगसँगै हुने भएको हुनाले हामी कृषिकर्मीहरूको त्यो दिनचर्या बितेको चाहिँ खासै थाहा नहुँदो रहेछ। त्यसैले मैले 2040 साल फागुन 14 गतेबाट कृषि शाखा सोलुखुम्बुमा नाप्रास जेटिए पदमाबाट मैले जागिर सुरुवात गरेको हो र 45 सालसम्म मैले सोलुखुम्बु बसेँ। 45 सालमा यो भूकम्प जानुभन्दा केही अनि मेमेङमा सेवा केन्द्र खोलेर 1.5 महिना बसेँ अनि मौवामा कृषि सेवा केन्द्र खोलेर 3 महिना बसेँ म। यसरी बस्ने क्रममा म अलिक लामो अवधि अम्बरपुरमा बसेको हुनाले अम्बरपुरको विशेष गरी पञ्चमी गाउँ पञ्चायतका प्रधान पञ्च कृष्ण प्रसाद यङ्गिया उहाँसँग हामी उठबस निकै मजाले गऱ्यौँ। अनि हरि ओझा सुभाङको गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँसँग पनि हामी राम्रो उठबस गऱ्यौँ। त्यो क्रममा चाहिँ यहाँ र यहाँहरूको आगामी दिनहरू सफल होस् भन्ने कामनासहित मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। सरको केही तिता मिठा अनुभवहरू हामीले सुन्यौँ र उहाँको चाहिँ अब सेवानिवृत्त जीवन अझै योभन्दा सुखमय, स्वास्थ्य अझै योभन्दा सक्रिय रहोस् भन्ने मेरो तर्फबाट पनि उहाँलाई कामना छ। र यति भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र सँगै हाम्रो यस कर्मचारी मिलन केन्द्र पाँचथरका उपाध्यक्ष र यस कार्यक्रमको अध्यक्ष सरलाई छोटो मन्तव्यसहित यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कर्मचारी मिलन केन्द्र पाँचथरका सचिव, नापी कार्यालय पाँचथरका कार्यालय प्रमुखज्यू, आज हामी एउटा अघि हाम्रो सचिवज्यूले भन्नुभयो यो दुःखको भनेर, र म चाहिँ यो रिटायरमेन्ट लाइफ चाहिँ दुःखभन्दा सुखकै सम्झिन्छु। म पनि आजको लगभग लगभग 7 महिना पछाडि रिटायर हुँदैछु र त्यो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले यहाँ जिल्ला समन्वय समितिको समन्वयमा चलिरहेको एउटा कार्यक्रममा चाहिँ मर्ज गरेर चलाउनु पाउँदा फेरि मलाई भिन्दै एउटा आनन्द आइराखेको छ। हामी यो कार्यक्रम सेवानिवृत्त जीवनको लागि चाहिँ हामीले बिदाई गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित जिल्ला समन्वय समिति पाँचथरका प्रमुखज्यू, उपप्रमुखज्यू, अनि तिलिया गाउँपालिकाका अध्यक्षज्यू, कुम्मा गाउँपालिकाका उपाध्यक्षज्यू लगायत सेवानिवृत्त भएर हामीसँग अब बिदाई लिएर जाँदै गर्नुभएका शालिग्राम भट्टराई सर, पाँचथर भेटनरी कार्यालयका प्रमुखज्यू र यो बिदाई कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश कोलिनिकाका प्रमुखज्यू लगायत अन्य उपस्थित कर्मचारी साथीहरू, मलाई लाग्छ कर्मचारी नै हुनुहुन्छ कि भन्ने मेरो बुझाइ छ, अन्यथा क्षमा चाहन्छु। र म सर्वप्रथम शालिग्राम सरको भनाइबाट धेरै लामो जीवन, लगभग लगभग उहाँ र मैले सेवा चाहिँ सँगसँगै सुरु गरेको रहेछौँ भन्ने उहाँको लामो अनुभवले बतायो। मैले पनि 2040 साल साउन 4 गते म चाहिँ एउटा ग्रामीण स्वास्थ्य कार्यकर्ता हुन्थेँ स्वास्थ्यमा, त्यो अस्थायी जागिर लिएर त्यहाँबाट सुरु गरेको जागिर यात्रा आजसम्म चल्दैछ। झन्डै झन्डै सर र मेरो सेवा अवधि पनि मिल्ने पुग्ने रहेछ। अझै अब स्थायी चाहिँ सरको बढी होला जस्तो लाग्यो मलाई। म चाहिँ अलिक पछाडि 45 सालमा मात्रै म स्थायी भएर ताप्लेजुङ गएको, 45 साल ज्येष्ठ 20 गतेदेखि। र हाम्रो चाहिँ फेरि सी भएकोले सायद हाम्रो सेवा अझै सरको बढी हुने रहेछ। मेरो चाहिँ जम्मा 35 वर्ष 11 महिना 9 दिन मात्रै पुग्छ म रिटायर हुँदै गर्दा। सरको 39 वर्ष 7 महिना भइसकेछ। एनिवे, यो 39 वर्ष 7 महिनाको आफ्नो लामो चाहिँ एउटा सरकारी जागिरैको हैसियतले काम गरेको त्यो एउटा उर्वर उमेरहरूलाई गन्दै लाँदा फेरि पाँचथर जिल्लामै उहाँले सौभाग्यवश झन्डै झन्डै 7.5 वर्ष चाहिँ यहाँ सेवा गर्नु भएको छ। यसले के बुझिन्छ भन्दाखेरि उहाँको जागिरे जीवनमा यो आफ्नो 39 वर्ष 7 महिनाको लामो जीवन अवधिमा 7.5 वर्ष पाँचथरमै बिताउनु भएकोमा म सरलाई पाँचथर जिल्लाकै नागरिकको हैसियतले पनि सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र कर्मचारीको जीवन व्यवहार भएका आम नागरिकहरूसँग हामीले काम गर्नुपर्छ र एक दिन हामी रिटायर हुन्छौँ, त्यो अलरेडी हामीले सिट रोलमा भर्दैखेरि तिमी यो दिन चाहिँ तिमीले सेवानिवृत्त हुनुपर्छ भन्ने खालको त्यहाँ देखिसकिएको हुन्छ। र हाम्रो लगभग नि व्यक्तिहरू पनि यहाँ उपस्थित छौँ, उहाँसँग भएको सिपलाई हामीले ल्याएर फेरि प्रयोग गर्न सक्यौँ भने थप फेरि त्यसले पनि राष्ट्रलाई टेवा पुग्छ, त्यो कार्यालयमा एउटा सुधार आउँछ, त्यो कार्यालयमा काम गर्ने कर्मचारीहरूप्रति चाहिँ एउटा सकारात्मक सोचको विकास हुनसक्छ। त्यो उहाँको सिपलाई पनि अवसर मिल्यो र हामीसँग त्यस्तो खालको कार्यक्रमहरू भयो भने अथवा अहिले स्थानीय तहमा धेरै यस्तो कार्यक्रम बनाउनै सकिन्छ, त्यो खालको कार्यक्रम बनाएर अझ उहाँलाई ल्याएर हामीले त्यो उहाँको विज्ञतालाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ, त्यसबाट फाइदा लिन सकौँ र त्यो कुरोमा सरले पनि सहयोग गर्नुहुनेछ भन्ने पनि म एउटा पाँचथरवासी कर्मचारीको हैसियतले र कर्मचारी मिलन केन्द्र पाँचथरको उपाध्यक्षको हैसियतले सरसँग उहाँको विज्ञतालाई हामीले फेरि फेरि पनि प्रयोग गर्न सकौँ र त्यसमा समय मिलोस् भन्ने पनि सरसँग विशेष अनुरोध गर्दछु। र अब सेवानिवृत्त भएर गएपछि भन्नुभयो म्याडम सँगसँगै हुनुहुन्छ, घरमा कोही छैन, कम्तीमा अहिले हामी त्यति त सँगै छौँ, छोराहरू नेपालमै हुनुहुन्छ। अहिले भर्खरै हामीले अस्ति र विशेष गरी कर्मचारी मिलन केन्द्रबाट चाहिँ कहीँ सरको मनमा ठेस पुग्ने त्यस्तो कुरोहरू गरिएको छ भने त्यो सबै कुराहरूलाई, नराम्रा कुराहरूलाई यही ढोकाभन्दा यतै छोडेर जानुहुनेछ। यदि राम्रो कुराहरू छ भने सरले आफ्नो जीवनभर सबैतिर त्यसलाई चाहिँ यसो प्रचार प्रसार गर्ने काम गर्नुहुनेछ भन्ने पनि पाँचथर कर्मचारी मिलन केन्द्र अपेक्षा गर्दछ। र सरको सेवानिवृत्त जीवन सुखमय रहोस्, व्यस्त रहोस्, मस्त रहोस् र थप क्रियाशील भएर रहोस् र सरको यहाँदेखि भोलि हिँड्नुहुन्छ भन्ने हामीले अपरझट थाहा पाएर अहिले यो बिदाई कार्यक्रम यहाँ हामीले आयोजना गरेका हौँ। अन्यथा एक दिन अगाडि भए सायद हामीले यसलाई जिल्ला प्रशासनमै गर्ने हो कि भन्ने पनि कुरो गरिरहेको थियौँ। त्यो नमिलेको तर संयोग चाहिँ साह्रै राम्रो मिलेको सरको र हाम्रो अस्ति हाम्रो कोष नियन्त्रकज्यूको चाहिँ अत्यन्तै राम्रो बिदाई मान्छु म। उहाँले पनि एउटा ठुलो मासमा बिदाई लिने अवसर पाउनुभयो, सरले पनि त्यो पाउनु भएको छ होइन। र जे हुन्छ त्यो राम्रैको लागि भन्छन्, राम्रैको लागि हामीले ढिलो थाहा पाएछौँ र सरको हामीले यसो एउटा सम्झना स्वरूप हामीले सरलाई यहाँबाट बिदाई गरेर गएका छौँ। र अब बाँकी जीवन सरको अत्यन्तै व्यस्त रहोस् भन्ने शुभकामना र भोलिको यात्रा घरसम्मको यात्रा पनि मङ्गलमय रहोस् भन्ने कामना पनि गर्दछु। र अब हिन्दूहरूको महान चाड विजयदशमी पनि नजिकिँदैछ, त्यो विजयदशमीको पनि सरलाई यहीँबाट हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु र यो बिदाई कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
एउटा ग्रुप फोटो चाहिँ बाहिर।
यस्तो राम्रो कथा थियो, मैले लामो हुन्छ भनेर नभनेको।
फोटो।
ए भाइ खिच यता उता भाइ।
जानु सर।
भनिहाल्नु पर्छ नि फेरि कहिले।
उहाँलाई नि खिच्नु आउनु न।